हेलो एन्ड नमस्ते सम्पूर्णलाई, ह्याप्पी न्यु इयर होइन। म चाहिँ अचेनो ब्लग, सबैजना आरामै हुनुहुन्छ। म चाहिँ आज दिनभरि त अब कतै निस्किनँ होइन। अहिले अब बेलुका पख भएको छ। म चाहिँ त्यो पहिला काम गर्ने ठाउँनिर एउटा दिदी हुनुहुन्थ्यो। अब न्यु इयरको अवसर पाएर दिदीलाई भेट्न जाँदैछु। पहिला पनि मैले भेटिरहेको हुन्थेँ। अब दिदी र त्यहाँ दिदीको छोरी चाहिँ बस्नुहुन्छ क्या। अब उहाँलाई चाहिँ आज एकैछिन भेटेर आइदिउँ भनेर, एकैछिन यसो गएर पुगेर आइदिउँ भनेर है। अनि भाइले स्कुटर धुँदैछ। म चाहिँ जानलाई रेडी छु। अब एकछिनमा दिदीले भेट्न निस्किन्छु। आज त्यही थोरै त्यो काम गर्ने ठाउँमा पनि एकैछिन पुगौँ, त्यहाँ भाइहरू थियो, भाइलाई भेटेर आउँ भनेर।
The jazzy groove, time stands still, it's hard to move. The rhythm of life, fast and slow. Navigate the maze, let the story flow.
Hello सबैजनालाई,
Bare knuckle truth, raw and unrefined. Every line's a pulse from a vivid mind. Urban poets in the court of kings, street symphonies when the corner sings.
दिउँसोको
City lights shine, but they never show. The truths we hide, the things we don't know. Concrete jungle beats in the air, dreams take flight, but beware, beware.
जाम भनेर निस्केको। मान्छे हाम्रो राम्रो त्यही हो, खासै त्यस्तो विशेष त केही छैन। अनि त्यो दिदीको छोरीको मम्मी पापा त्यो भएर
Corners hum with the jazz groove. Time stands still, it's hard to move. The rhythm of life, fast and slow. Navigate the maze, let the story flow. Bare knuckle truth, raw and unrefined. Every line's a pulse from a vivid mind. Urban poets in the court of kings, street symphonies when the corner sings. City lights shine, but they never show.
सात समुद्र पारी जाउँ। यो बोल्दाखेरि चाहिँ यो विन्डले अलिकति डिस्टर्ब हानिरहेको जस्तो लाग्छ। सुने कि सुनेन चाहिँ मलाई नै थाहा छैन। अस्ति त मैले त्यो अर्कै त्यो माइक्रोफोनबाट गरेको थिएँ, आज चाहिँ त्यो हालेको छैन। बुझ्यो कि बुझेन नि थाहै छैन यार। सबैजनाको चाहिँ होइन नयाँ वर्ष राम्रो होस् तर भन्न चाहन्छु होइन। अब नयाँ वर्षसँगै नयाँ दिनहरू सुरुवात राम्रो होस्, पुराना दिनहरूको नराम्रो दिनहरूलाई बिर्सेर अघि बढ्नु होला सम्पूर्ण होइन। त्यही भन्न चाहन्छु। मलाई खासै मिलाएर भन्न आएन, तपाईँहरूले चाहिँ मिलाएर बुझिदिनु होला। अनि एउटा ब्याड न्युज चाहिँ के भएको थियो भने आज अब नयाँ वर्षको दिन मेरो एकदम सानैबाट जन्मे, अब सानैबाट गाउँमा होइन हुर्कियो, खेल्यो, पढ्यो, एकदम मेरो एकदम बेस्ट फ्रेन्ड भनौँ न, उसको चाहिँ आज बाबाले प्रेसरले हानेर अब बुवा अस्पतालमा हुनुहुन्छ अरे होइन। म उहाँको लागि एकदम चाँडै निको होस् भन्न चाहन्छु। मामा, मेरो मामा, अनि चाँडै निको भएर चाँडै रिकभर भएर पहिलाकै अवस्थामा चाहिँ देख्न पाऊँ मेरो मामालाई। मेरो गाउँकै हुनुहुन्छ उहाँ चाहिँ। भगवान्ले चाहिँ उहाँलाई चाँडै निको पारिदिनु होला है त। एकदम म साथीले नराम्रो पोस्ट गर्दै थियो, अनि के भयो साथी भनेर मैले चाहिँ म्यासेज गरेर के भयो भनेर सोधेको थिएँ। अब एकदम नराम्रो देखेँ कि पोस्ट, अब के भयो भनेर सोद्धाखेरि अब भित्र त्यस्तो रहेछ। क्या नराम्रो लाग्यो यार, मिस you यार साथी यार, स्टे स्ट्रङ होइन, केही हुँदैन, चाँडै नै निको हुन्छ मामालाई बुवालाई होइन, ढुक्क नआत्त्यौ। त्यही साथी भेटौँला छिट्टै होइन, तिमी पनि भोलि आइपुग्छौ क्या हो, भेटौँला नि, जानुस् जानुस्। क्या नराम्रो लाग्यो यार। दिदी हुनुहुन्न कि क्या हो? दिदी त हुनुहुन्न यार, कहाँ निस्किनु भएछ आज? यहीँ बस्नुहुन्थ्यो दिदी। चाबी लक छ, अहिले आउनुहुन्छ होला एकछिन हेर्नु होला। मैले काम गर्ने चाहिँ यहीँ अगाडि हो, यो रेस्टुरेन्टमा, अनि दिदीको घर चाहिँ यहाँ पर्छ क्या। अनि त्यो दिदी चाहिँ यहीँ बस्नुहुन्छ, कस्तो माया लाग्दो हुनुहुन्थ्यो बिचरा है। अनि पहिला पनि भेटिरहेको थिएँ, आज नि भेटौँ भनेर आएको। अब दिदीलाई झन् अब भेट्नै पाएन, अब के भन्नु, त्यस्तै हो, ब्याड लक होइन। हेलो ब्रदर नमस्कार, के छ, ठिक छ? मलाई चिन्नुभयो? को हो त म?
हजुर।
म को हो त?
खै थाहा भएन।
चिने त भन्नुभयो। के त म अस्ति आएको थिएँ नि, म पहिले यहीँ काम गर्थेँ तपाईँको ठाउँमा भने।
हजुर। ए उमेश, उमेश।
हजुर, ह्याप्पी न्यु इयर ल ब्रदर।
ल, ह्याप्पी न्यु इयर।
अनि खाना त खानु भएन होला है?
छैन छैन।
त्यही त यहीँ छेउमा एउटा दिदी हुनुहुन्थ्यो, त्यो त्यहाँ दिदी हुनुहुन्छ नि, दिदीलाई भेटौँ भनेर आएको, अनि दिदीलाई भेटै भएन कि।
अँ।
अनि आज यहाँ केही इभेन्ट छैन?
आज छैन, हिजो थियो, हिजो लाइभ म्युजिक थियो।
ए ल ठिकै छ।
आज चाहिँ केही छैन।
केटाहरू छ कि छैन? ए रहेछ यार केटाहरू सबैजना यहाँ, फेरि सब भाइहरूले चिन्छ कि, एकैछिन छुस्सो छिर्दिउँ भनेको। केटाहरू सब बिजी होला है। क्या रमाइलो छ ठाउँ यार, म पहिला काम गर्ने बेलामा यहाँ मजा आउँथ्यो जे होस् होइन।
अहिले त बिजी नै छ।
कति बजीसम्म हो तपाईँको ड्युटी?
त्यही 10, 10, 11, 12, 1 पनि बज्छ नि।
ए ल ल ल, के गर्ने यार, एकछिन बस्नु कि जाने यार। सलिन भाइ छ कि छैन?
सबैसँग।
म फेरि त्यो दिदीलाई खास त दिदीलाई भेटौँ भनेर आएको है।
ल।
ल अहिले भेटौँला ल। बाप्पे छ कि छैन यार सलिन? ए ऊ मेक हान्दै रहेछ ल। भाइ के छ?
ओ दाइ के हो त, पुरा भ्लगर बनेर आउनु भएको त?
चिन्यो? भ्लगर होइन नि भाइ, यसो यहाँ दिदीलाई भेट्न आएको थिएँ।
ए के भिडियो बनाउँदै?
भ्लगर त भन्नु भर्खर भर्खर स्टार्ट गर्दैछु क्या, छोटो मिठो थोरै अलिकति।
ए भयो।
ऊ म्याम होइन,
अँ
छिरिङ म्यामहरू सबैजना छ कि हो।
अँ
हेलो, म यहाँ दिदीलाई भेट्न आएको थिएँ खास।
नबोल्नु नबोल्नु नबोल्नु,
यहाँ दिदी बस्नुहुन्न आजकल?
चुप लाग्नु, नबोल्नु।
ए हेलो छिरिङजी नमस्कार,
रहेछ भनेको म त सञ्जीव सर भन्नु ठानेको।
सन्चै हुनुहुन्छ? ह्याप्पी न्यु इयर है एभ्री वान। म अघि नै आउँछु भन्थेँ,
सर बिग फ्यान है सर, सरको
अँ ल ल भाइरल गरिदिनु।
भनिदिनु पऱ्यो कि सबजनाले सब्सक्राइब गरिदिनु होला भनेर।
सर बिग फ्यान है हजुरको सर। सर खै म कति
म यहाँ दिदीलाई भेट्न आएको कि खास। यहाँ दिदी, यहाँ यो घुम्तीको दिदी हुनुहुन्छ नि,
कहाँ नि
Will chair होला,
दिदीलाई ऊ यहाँ घुम्तीको दिदी के त्यो यहीँ बस्नुहुन्छ नि दिदी र छोरी।
त्यही त will chair होला नि, बाहिर जानुभयो होला।
त्यही त त्यो हो होला।
त्यही त, ठिस खाएर एकैछिन झन् भेटेर आउनु।
के नयाँ किने क्या भ्लगिङको लागि
म त जुत्ता देखेँ सञ्जीव सर पो आयो भने
को सञ्जीव सर?
यहाँको सब
साउ साउ कस्तो छ त निवेदन?
साहु?
नयाँ न्यु इयरमा सबै न्यू
न्यु इयर त्यस्तै म दिउँसो कतै निस्किनँ म्याम, भर्खरै निस्केको।
अघि टिकटक देखेको थिएँ यस्तो यस्तो गरेर
ए अँ हेर्नु
हो, सबले माया गर्नुपर्छ है सबै कुरामा।
ठ्याक्कै।
ल बिस्तारै अलिअलि बनाउँदैछु, माया गर्नु पऱ्यो ल।
आज अनि ह्याप्पी न्यु इयर त्यो उस सेलिब्रेसन नगरेको?
चिन्दैन यिनीहरूले तिमीलाई, मैले त चिनेँ।
जाऊ सलिमले बोलाउ त भाइ।
मैले पनि को रहेछ सोचेँ।
म बोल्दिनँ म योसँग।
बोल्दिनँ किन?
अह बोल्दै म
ए त्यस्तो अनि एकै ठाउँमा त काम गर्ने मान्छेहरू नि।
दुईजनाको पट्टी भएको छ।
अनि
होइन, चाहिने बेला मात्रै बोल्छु म, यसो सोध्न चाहिँ छैन।
म्याम मलाई यहाँ एउटा काम मिलाउनु पऱ्यो क्या,
के काम हो, के काम गर्छु म र?
तपाईँको एसिस्टेन्ट।
हे भगवान्,
मजाक गरेको है। बापे यहाँ आऊ त,
त्यसले चिन्दैन,
कम here.
त्यसले पनि चिनेन हौ।
त्यसले चिन्दैन क्या, चिन्दैन।
के नचिनेको जस्तो यहाँ आउनु। ल म्याम एकछिन बस्नु पऱ्यो, कफी खाएर निस्किनु पऱ्यो।
ल
भेज आइटमहरू बन्छ कि बन्दैन आजकल? छिरिङजी भेज आइटम बन्छ कि बन्दैन आजकल?
है बन्छ भेज।
बन्छ? किन नचिनी मेरो भाइले?